रोग त लाग्यो निको नि भा छैन, मरिन्छ कि बाँचिन्छ थाहा छैन।
साइली खानी खोला बाँचेमा भेट होला।
म एउटा कलाकार नभएको भए म आज हुन्न थिएँ होला। एउटा कलाकार भएको नाताले गर्दा मैले फेरि एउटा नयाँ जीवन पाएको छु। हे नसकिएको रहेछ र दिन पाउने भयो गाउँघरमै फर्किन।
रुमालै सजिलो।
हे हाँस्नुस् दाजु किन पिर लिने, इन्द्रेणी छन् दुःखमा साथ दिने,
पर्दैन केही सिनो। हे भन्छन् दाइले नभनी भइन, इन्द्रेणीले बचाउँछ पिर छैन, रुमालै सजिलो।
किसानीको छोरालाई यस्तो रोग लाग्यो भने के होला भनेर मलाई त्यस्तो दुःख लाग्यो।
हे सबै खुसी छौँ यतिखेर, आयो दाजु मृत्युलाई जितेर,
पर्दैन केही सिनो।
सायद कृष्ण कँडेल इन्द्रेणी टिम चाहिँ हुँदैन थियो भने फेरि रेशम थापा जस्ता कलाकार धेरैले चाहिँ छटपटाउनु पर्ने अवस्था चाहिँ आउँछ।
गीत भन्न सक्ने भयो, बोल्न सक्ने भयो, दाजुभाइ दिदीबहिनी सबैले सहयोग गरे, बचाए होइन त।
रोग त लाग्यो निको नि भा छैन, मरिन्छ कि बाँचिन्छ थाहा छैन।
साइली खानी खोला बाँचेमा भेट होला। रोग त लाग्यो निको नि भा छैन, मरिन्छ कि बाँचिन्छ थाहा छैन। साइली खानी खोला बाँचेमा भेट होला। साइली खानी खोला बाँचेमा भेट होला।
यो कालले मरिन भने सम्झी आउँछु आमा र बाउ पनि।
साइली खानी खोला बाँचेमा भेट होला। यो कालले मरिन भने सम्झी आउँछु आमा र बाउ पनि। साइली खानी खोला बाँचेमा भेट होला। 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 साइली खानी खोला बाँचेमा भेट होला।
2058 सालमा मिना परसाई र सीता थापासँग गाउनुभएको रेशम थापाको यो आफ्नै गीत आज पनि उहाँको आफ्नै आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिबाट इन्द्रेणी मार्फत तपाईँ सुनेर बसिरहनुभएका दर्शकमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, रेशम थापा यही भदौ 9 गते 81 आफ्नै घरमा उच्च रक्तचापका कारणले ढल्नुभयो। ढलेपछि उहाँ निकै अस्वस्थ हुनुभयो। यिनै साथीहरूले अस्पतालमा पुर्याउनु भयो, जो आज हामी यति चाँडै उहाँको आवाज साँच्चै यहाँ यसरी सुन्नु हामी भाग्यमानी हौँ। तपाईँ हामी सबैले पशुपतिनाथ भगवान्सँग कामना गरौँ कि रेशम थापा स्वस्थ हुनको लागि भगवान्सँग कामना छ। सकेको जसले सहयोग गर्नुभयो तपाईँहरू सबैलाई धन्यवाद। जो जसले भगवान्सँग कामना गर्नुभयो तपाईँहरूलाई पनि धन्यवाद। अझै रेशम थापा निको हुन धेरै बाँकी छ, त्यसकारण उहाँलाई हामी सबैको साथ सहयोग तन मन वचन र कर्मले जरुरी छ। आज तपाईँ हिमालय टेलिभिजन र इन्द्रेणी.com युट्युबमा हेर्नुभएका दर्शकलाई साँच्चै इन्द्रेणी एउटा त्यस्तो मन्दिर हो जहाँ सबै सबै सुख दुःखको मजेरी हो। बोस्टन लोकसुसेली समूह, त्यसै गरी जगदम्बा ग्रुप लगायत सबैलाई धेरै धन्यवाद। आज भने नेपाल सङ्गीतकर्मी सङ्घका उपाध्यक्ष आदरणीय प्यारो भाइ अत्यन्तै प्रिय कलाकार प्रकाश कटवालको नेतृत्वमा धेरै कलाकार आउनु भएको छ। सञ्चारकर्मी मेरो मित्र अशोक धिताल, कार्यवाहक अध्यक्ष प्रकाश कटवाल, त्यसै गरी प्रिय सञ्चारकर्मी कलाकार अशोक धितालजी लगायतको यहाँ सबै टिम छ। उहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। मानबहादुर तामाङ, दावा फिन्जो तामाङ, गोविन्द गौतम, रमेश दुलाल कागे, सबिन चौहान, भूपाल बस्नेत, दिनेश लामा, महेन्द्र लामिछाने लगायतको यो टिमलाई नै हार्दिक हार्दिक सम्मान छ, जसले उहाँलाई निरन्तर खटेर साथ दिनुभएको छ। अरू पनि यहाँ नआउनुभएका, उहाँको लागि साथ दिनुभएका सबैलाई मेरो हृदयदेखि सम्मान छ। यता सहयोग गर्नुभएका सबैलाई सम्मान छ। यता रेशम थापाको ममतामयी आमा आउनुभएको छ, आमालाई ढोक छ, हार्दिक सम्मान छ। आमा पनि अलि खुसी हुनुभएको छ, अब छोरालाई सबैले बचाइदिनुहुन्छ भन्नेमा लागेको छ। हामी इन्द्रेणी अल एन्टायर टिम तपाईँको साथमा छौँ। तपाईँ इन्द्रेणी.कममा हुनुहुन्छ भने कृपया सेयर गरिदिनु होला। हिमालय टेलिभिजनमा हुनुहुन्छ भने तपाईँले यो कार्यक्रम निरन्तर हेर्नुहोला। आज रेशम थापालाई जो जसले सहयोग गर्नुभयो ती सबै सहयोगी दाताको नाम, उहाँले दिएको पैसा आज हस्तान्तरण कार्यक्रम पनि रहेको छ। र आज धेरै पछि मेनका परियार आफ्नो श्रीमान र बच्चासहित आउनु भएको छ, उहाँलाई पनि जोरदार तालीसहित सम्मान छ। र यति धेरै हाम्रो बुवाहरू, आमाहरू, दाजुभाइ दिदीबहिनीहरू इन्द्राणी स्टुडियोमा आउनुभएको छ, यहाँहरूलाई सबैलाई हार्दिक सम्मान छ। पूर्व सभामुख एवं संविधान सभाका अध्यक्ष, नेपालका शालीन मृदभाषी र विद्वान नेता सुभाष चन्द्र नेम्बाङको असामयिक निधन भएको छ। सम्पूर्ण विश्वभरिका नेपालीलाई निकै ठुलो पीडा परेको छ। नेकपा एमालेको पार्टी कार्यालय च्यासालमा गएर उहाँमा अन्तिम श्रद्धाञ्जली दिएर म स्वयं आइपुगेको छु। भगवान्लाई धन्यवाद दिँदै रेशम थापा पनि त्यस्तै उच्च रक्तचापबाटै ढल्नु भएको थियो। उहाँको जीवन सङ्गिनीले संजोगवश च्याप्प समाएर उहाँलाई भुइँमा ढल्न दिनुभएछ। त्यो नै उहाँलाई धेरै धन्यवाद दिन्छु। आज हामी उही समस्या हो, आज रेशमलाई हामी उहाँकै आवाजबाट दुई शब्द गीत सुन्न पायौँ। धेरै धेरै भाग्यमानी छौँ। यहाँ आउनुभएका आमाहरूलाई, यस्ता बुढी आमाहरूलाई ढोक छ। नेपाली गीत सङ्गीतको आकाश तारा शर्मा दिदी आउनुभएको छ पर उहाँलाई पनि हार्दिक हार्दिक सम्मान छ। रेशम दाई, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद कृष्ण कणेलज्यू।
सम्पूर्ण हजुरलाई साथ दिने भगवान रूपी दर्शक, डाक्टर साहबहरू सबैलाई पनि धन्यवाद दिन्छौँ र तपाईँलाई जो जसले सघाउनु भयो ती सबैलाई धन्यवाद दिन्छौँ र हजुरलाई पनि हार्दिक सम्मान गर्छौँ। आज इन्द्राणीमा हुनुहुन्छ, के भन्नुहुन्छ?
पहिला त म के भन्न चाहन्छु भने म एउटा कलाकार नभएको भए म आज हुन्न थिएँ होला। एउटा कलाकार भएको नाताले गर्दा मैले फेरि एउटा नयाँ जीवन पाएको छु। यो नयाँ जीवन पाउनुको श्रेय प्रकाश कटुवाल, रमेश दुलाल कागे, अनि फेरि इन्द्राणीबाट जुन हाम्रो कृष्ण कणेल, सबैजनाको मलाई मायाले मलाई आज बचाउनु भएको छ। अनि मेरो लाखौँ लाख दर्शक श्रोताको मायाले, उहाँहरूको प्रार्थनाले म आज यहाँ फेरि इन्द्राणीको मञ्चमा उपस्थित हुन पाएको छु। सबैलाई धन्यवाद दिन चाहन्छु म।
अहिले डाक्टर साहबले के भन्नुभएको छ दाइ?
अहिले तपाईँ थेरापीमा हुनुहुन्छ, थेरापी गर्नुहोस्, अझ तपाईँ अब 1-1.5 महिना गर्नुपर्छ, अनि त्यसपछि जस्ताको तस्तै हुनुहुन्छ, तपाईँ बाँच्नुहुन्छ भन्नुभएको छ।
दर्शकवृन्द हेर्नुहोस् त, माया हौसला र तत्काल अस्पतालसम्म पुर्यायो भने मानिसलाई साँच्चै उपचार हुन सक्छ भन्ने ज्वलन्त उदाहरण पनि हो। मृत्युलाई जितेर आउनुभएको छ उहाँले, सायद कसैले पनि हामीले चिताएका थिएनौँ। प्रकाश कटवाल भाइले, म जुम्लाको सिन्जामा थिएँ, सिन्जामा हाम्रो टिम हुँदै गर्दा 1:32 मलाई प्रकाश कटवाल भाइले, कृष्ण दाई हामी अस्पतालमा चार्दैछौँ, दुईवटा अस्पतालबाट नर्भिकमा पठाइदियो, न्युरोमा पठाइदियो, न्युरोमा पैसा पनि छैन, के गरौँ दाई, उहाँलाई जेन तेन हामीले यहाँसम्म ल्यायौँ भन्नुभयो। भाइ त्यहाँ भर्ना गरिहाल्नुहोस्, पैसा हामी जुटाइहाल्छौँ भोलि पर्सि, ल 1 लाख म आउँदैका दिन दिउँला, ल त्यहाँ सुरु गर्नुहोस् भने प्रकाश भाइहरूले ग्रिन सिटी विभिन्न ठाउँमा लगेर त्यहाँ नहुने भएपछि न्युरोसम्म ल्याउनु भएको रहेछ। म यो जो जो लाग्नुभएको थियो यहाँ दिनेश भाइहरू, दावा फिन्जु, मानबहादुर, कागे भाइ, रमेश दुलाल अनि प्रकाश कटवाल भाइहरू रातिको 1:30 पनि मसँग कुरा गरिदिनुहुन्थ्यो। यहाँलाई धेरै धन्यवाद। भोलिपल्ट बिहान फोन गर्नुभएको थियो शर्मिला बहिनीले, त्यहाँ उपचार गर्नु म आइहाल्छु भन्यौँ। हामी भोलिपल्टै कार्यक्रम छुट्याएर आइयो, आएपछि कार्यक्रम बनायौँ, हामी त्यहीँ अस्पतालमा गयौँ, सम्पूर्ण नवराज घोरासैनीजी लगायत सबै हामी थियौँ र कार्यक्रमबाट सबैले साथ दिनुभयो। 9 गते उहाँ बिरामी हुनुभएको, 26 गते आज हामी हेर्नुहोस् त इन्द्रेणीमै ल्याएर उहाँलाई उहाँकै आवाजबाट गीत सुन्यौँ। धन्य परमेश्वर, धन्य भगवान्। वास्तवमा यति मिठा गीत गाउने मलाई यसमा पनि गर्व छ। कोटेश्वरदेखि पूर्वका कुनै पनि कलाकारले, व्यापारीले अहिलेसम्म इन्द्रेणीलाई दुःख दिनुभएको छैन। मलाई गर्व लाग्छ यति गर्दा पनि। इन्द्रेणी हुनुमा तपाईँहरूको गर्व हो, तर कलाकारको आधार पनि इन्द्रेणी हो भन्ने धेरैले बुझ्नेले बुझ्छन्, नबुझ्नेलाई त हामीले बुझाउनै सक्दैनौँ। के लाग्छ र तपाईँको अलिअलि ओल्लो खुट्टा चलिरहेको छ कि नै?
मेरो दाहिने चलिरहेको छ, देब्रे चलेको छैन, ठिकै छ, केही छैन। मैले एउटा के सम्झेँ भने मलाई मेरो भाइहरूले त्यहाँ हस्पिटल पुर्याउँदा डाक्टरले भनेको कुरा अहिले पनि मेरो कानमा छ। उहाँलाई बचाउनको लागि, अपरेसन गर्नको लागि उहाँलाई 10 देखि 15 लाख रुपियाँ लाग्छ भन्न साथ अनि मलाई आँसु आयो आँखाबाट। अनि मेरो त लाखौँ दर्शक छन्, लाखौँ फ्यान छ, फ्यानले मेरो फ्यानहरूले 10 रुपियाँ दिए पनि 10 लाख हुन्छ, म त बाँचौँला। तर एउटा गाउँको एउटा किसानको छोरालाई यस्तो रोग लाग्यो भने के होला भनेर मलाई त्यस्तो दुःख लाग्यो।
रेशम थापाको भावना पनि हेर्नुहोस् कति गम्भीर छ, कति सबैप्रति छ। यी कलाकारहरू हेर्नुहोस् त कोहीमा कत्रो भावना छ। आफू बिरामी हुँदा एउटा दर्शकलाई कस्तो होला, एउटा किसानलाई कस्तो होला, हेर्नुहोस् त। यहाँ त अरू दर्शकलाई, किसानलाई, दुखी गरिबलाई दिनको हामी 10 जनालाई त कम्तीमा उपचार गर्न लागि सहयोग गर्छौँ। त्यस कारण पनि इन्द्रेणी मन्दिर हो। आफूले गाएको गीत आफू जस्तै कलाकारले गाउँदा अर्को प्रतिभा बनिराख्दा उसले गाएर हिट भयो भनेर त्यसलाई सिद्ध्याउन लागि कपिराइट हान्नुहुन्छ। मान्छेको सोचाइमा पनि कति फरक छ। त्यसकारण यस्ता मान्छेको सधैँ जय होस्, भलो होस्, भगवान्ले साथ दिनुहुनेछ। जति लाग्छ हामी सबै साथमा छौँ। त्यो अस्पतालमा जति लाग्छ भाइ, हामी जति एक वर्षै बस्न पऱ्यो भने पनि रेशम यस्ताको यस्तै हुने हो भने हामी महिनाको जति लाग्छ हामी तिर्छौँ। अहिले उहाँलाई थेरापीको लागि सोल्टीमोड अस्पतालमा लगिएको छ। आमा के भन्नुहुन्छ?
राम्रो लागेको छ नि कस्तो, अब गीत भन्न सक्ने भयो, बोल्न सक्ने भयो, दाजुभाइ दिदीबहिनी सबैले सहयोग गरे, बचाए होइन त।
इन्द्रेणी पहिला हेर्नुहुन्थ्यो हजुरले? अस्ति म हस्पिटलमा गएला मेरो छोरा आयो भन्नुभएको थियो।
चिनिहालेँ नि त, चिनिन् त, चिनिन्।
तपाईँ गाउँमै हुनुहुन्थ्यो?
गाउँमै हो।
अनि कसले खबर पठायो त्यहाँ?
फोन छँदैछ नि त।
फोनबाट उत्तिखेरै थाहा भयो अनि आइहाल्नु भयो। को को हुनुहुन्छ घर?
कोही छैन, म एक्लै।
एक्लै हुनुहुन्छ? छोराछोरी कति हुन् हजुरका?
तिनवटा, माइलो चितवन कान्छो गाउँमा छ, जेठो यही एउटा छोरी।
आज आमा पनि हुनुहुन्छ, हामी धेरै खुसी छौँ। आमा अस्ति अस्पतालमा रुनुभएको थियो मलाई अँगालो मारेर। वास्तवमा सबै नेपाली आमाहरूले बुवाहरूले मलाई त्यति माया गर्नुहुन्छ, सन्चो हुन्छ हामी कामना गर्छौँ। हामी कुनै कसुर आर्थिक रूपमा बाँकी राख्दैनौँ उहाँलाई पहिलाको जस्तै हुनको लागि। र तपाईँ जो जसले सहयोग गर्नुहुन्छ गर्ने महानुभावलाई धेरै धेरै धन्यवाद। जो जसले गर्नुभयो तपाईँहरू सबैलाई धन्यवाद छ। यो सङ्गीतकर्मी सङ्घको सब टिमलाई म हृदयदेखि सम्मान गर्छु। यसरी लाग्नुभयो तपाईँहरू सङ्गीतकर्मी सङ्घका साथीहरू।
यही हो कलाकारलाई पर्दा चाहिन्छ, सङ्गठन भनेको यो महत्त्वपूर्ण कुरा हो। अनि प्रकाशजी के भन्नुहुन्छ?
विशेष त आज रेशम दाईलाई सँगै लिएर यसरी उभिएर सँगै बोल्न पाउँदा, गीत गाउन पाउँदा हाम्रो गौरव त योभन्दा के हुन सक्छ र होइन। एउटा हाम्रो लोकसङ्गीतको सिरिपेच झन्डै झन्डै गुमाउने अवस्था पनि पुग्यो। हामीले टाइममा दाईको उपचार गर्न नपाएको भए सायद रेशम दाईलाई आज यो ठाउँमा देख्दैनथ्यौँ पनि होला। एउटा कलाकार भइसकेपछि एउटा मसँग एउटा टिम, एउटा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जोडिएको हिसाबले मेरो पछाडि धेरै साथीहरू, प्रदेशको साथी, जिल्लाको साथी, काठमाडौँ जिल्लाका उपत्यकाका अन्य साथीहरूले पनि सहयोग गर्ने वातावरण बन्यो। त्यो अभियानमा आज कृष्ण कडेल दाईको साथ पाइयो, कमल सरङ्गम लालीगुराँस.कमको साथ पाइयो, लगायत थुप्रै कलाकारले अभियानमा साथ दिनुभयो। धेरैभन्दा धेरै दाईका गीत सुन्ने फ्यानहरूले पनि सपोर्ट गरिदिनु भयो। आज रेशम दाईलाई फेरि पूर्ण रूपमा ल्याउन नसके पनि आज बोल्ने अवस्थामा, हिजो त्यो 4 दिन चाहिँ आइसियुमा राख्दै गर्दा, 2 दिन चाहिँ भेन्टिलेसनमा हाल्दै गर्दा त्यो क्षण सम्झिने हो भने त कहिले कहिले मुटु पनि फुट्न फुट्न खोज्छ। कहिले कहिले दाईको त्यो अवस्था, दाईलाई बाँधेर राखेको अवस्था, दाई चाहिँ एकदम आत्तिरहेको, चिच्याइरहेको, हानिरहेको, जसलाई पनि चिथारो जस्तो गर्ने, दिमागमा समस्याहरू आइसकेको अवस्था पनि थियो। तर अत्यन्तै सक्षम डाक्टरहरूको अनुभवले उहाँलाई औषधि मार्फत हामीले चाहिँ उहाँलाई अपरेसन गर्न नपरेर आज यो अवस्थामा ल्याउन पाइयो। यो हामी सबैको खुसी हो। एकचोटि जोरदार तालीले फेरि पनि दाईको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। कृष्ण कडेल दाईलाई भन्नुभन्दा मैले पहिला दाईका सहकर्मी साथीहरू धेरैलाई फोन गरेँ, कतिले फोनै उठाउनु भएन होइन, कतिले चाहिँ मलाई यति राति किन फोन गरेको, भोलि गर्दा नि त हुन्थ्यो भन्ने खालको कुरा नि गर्नुभयो। मैले भने रेशम दाई यो अवस्थामा हुनुहुन्छ, भोलि मान्छे मरिसकेपछि फुल मात्रै चढाएर दुई थोपा आँसु गएको आँसु नझार्नुहोस्, अहिले मैले त्यस कारणले तपाईँलाई गरेको पनि भनेर अन्तिममा मैले चाहिँ फेरि मैले लगभग 9 बजेबाटै मैले साथीहरूलाई फोन हान्न थालेको थिएँ र अन्तिममा मैले 1:30 बजे मेरो दिमागले झट्ट इन्द्रेणी कार्यक्रम छ, इन्द्रेणीले पक्कै पनि रेशम थापाको चाहिँ यो आलो घाउमा मलमपट्टि 100% लाग्छ भन्ने मलाई आत्मामा आइहाल्यो र मैले तुरुन्तै फोन गरेँ र पहिलो सहयोग चाहिँ इन्द्रेणीबाट 1 लाख घोषणा हुन बित्तिकै मलाई आत्मा मन बलिहाल्यो। अनि त्यसपछि मेरा सहकर्मी साथीहरू जो बिजनेस व्यापार गरेका साथीहरूलाई पनि फोन गरेँ, 15-18 लाखको कुरा छ, एकैचोटि त रेशम थापाको उपचार हुँदैन। त्यस कारणले गर्दा सङ्गीतकर्मीका सम्पूर्ण साथीहरूलाई मैले टिममा खटाएँ। प्रदेशबाट हाम्रो मानबहादुर तामाङजी हुनुहुन्थ्यो मसँग, दावा फेन्चु तामाङ, हाम्रो दिनेश तामाङ पनि महासचिव भर्खर निर्वाचित हुनुभएको त्यो दिन, उहाँलाई पनि मैले निरन्तरता खटाएँ। अब तपाईँ अभियानमा लाग्नुहोस्, पैसा खोज्नतिर लाग्नुहोस्, रेशम थापाको यो हालत छ, भोलि अवस्था चाहिँ पैसा नभएर गम्भीर आयो भने जटिल हुन्छ। घाँटीका सिक्री होइन, अब कतिका ब्रास्केट पनि थिए, सब बेच्न पऱ्यो नि बेचौँ भन्ने खालको एउटा आँट पनि गऱ्यौँ, सल्लाह पनि गऱ्यौँ होइन। अब तत्कालको लागि त हामीसँग पैसा हुँदैन थियो, त्यस कारणले गर्दा सुरुमै भने बेचेर उपचार गरौँ, पछि देखा जाएगा भन्ने भयो। अनि हामी एक एक ढङ्गले खट्यौँ। काठमाडौँ जिल्लाको निरेन जिल्ला पनि खटाएँ मैले, उहाँ पनि मजाले खट्नुभयो। अनि पछि चाहिँ मैले तुरुन्तै कृष्ण कडेल दाईको त्यो 1 लाखको आँटले मलाई चाहिँ 10 करोड जम्मा गर्छु जस्तो आँट बढ्यो। अनि भोलिपल्टबाट साथीहरूबाट 10,000 20,000 माग्दै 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 जाँदा लगभग आजको दिनसम्म मैले मेरो माताहातबाट दाईको लागि लगभग 15 लाख जति चाहिँ मैले उठाएको छु दाई। अब यो उपचारको लागि दाईलाई पक्कै पनि सहज हुनेछ। यस्ता रेशम थापा जस्ता कलाकार अझै धेरैले सहयोग गर्नुपर्ने छ। भोलि मेरै हालत पनि यो स्थितिमा आउँदैन भन्ने अवस्था कसैको पनि रहँदैन। आज म यो अवस्थामा छु, मेरो चाहिँ सबै चिज मलाई सम्पन्न हुनसक्छ। भोलि गीत गाउँदै जाने मान्छे को मान्छे धनी मान्छे कहाँबाट कहाँ खस्छै थाहा हुँदैन। गरिब मान्छे चाहिँ राम्रो सिर्जना राम्रो ठाउँमा गएर चाहिँ कहिले कहिले करोडपति पनि बन्न सक्छ, तर कहिले कहिले करोडपति फेरि यसै गरी हालत अवस्था चाहिँ चन्दै उठाउनु पनि बन्न पनि सक्छ। हामी कलाकारको हालत त अब रेशम थापा जस्तो एउटा ब्रान्ड बोकेको व्यक्तिको हालत आज हामीले पैसा उठाउन पर्ने अवस्थामा पुग्दा यो सरकार निकायलाई पनि अलिकति यो नैतिकताले पनि अलिकति केही जिम्मेवारी थप्न पर्ने हो जस्तो लाग्छ। सायद कृष्ण कडेल इन्द्रेणी टिम चाहिँ हुँदैन थियो भने फेरि रेशम थापा जस्ता कलाकार धेरैले चाहिँ छटपटाउनु पर्ने अवस्था चाहिँ आउँछ। त्यो अवस्था नआउनको लागि हामी सबैले इन्द्रेणीलाई पनि सपोर्ट गर्नुपर्छ। आज रेशम दाईलाई यो अवस्थामा ल्याएका छौँ, आधी ज्यान चलेको छैन, दाई प्यारलाइसै हुनुहुन्छ, तर यो नसाको समस्या हो, यो पक्कै पनि दाईको चाहिँ पुरानै लेभलमा ल्याउने अवस्था चाहिँ पक्कै पनि बन्छ भन्ने आशा गरेको छु। सबैले सहयोग गरिदिनु भएको छ, एकदम सहयोगी मनलाई thank you very much.
Prakash भाइ, एउटा छोटो खुसियालीमा दोहोरी गीत पनि गाउँ दर्शकका लागि होइन। जति रेशमलाई चाहिए पनि दर्शकले आशीर्वाद पनि दिनुहुन्छ, भगवान्सँग कामना पनि गर्नुहुन्छ, चाहिए धन पनि दिनुहुन्छ, किनभने रेशमका गीत नसुन्ने को होला, यो दसैँमा म आउन पाइनँ, सम्झनालाई केही चिनो पठाइन, रुमालाई छ चिनो, गाउँघरको मायालाई सोध्या छ भन्दैन, यो गीत नगाउने को होला, खानी खोला नगाउने को होला, उहाँका सबै गीत। त्यसकारण पराई घर, कुशल मङ्गल लगायतका धेरै गीत छन्।
कोही छैन आफ्नो त।
कुन गाउने?
रुमालै छ चिनो, यो दाईको आवाजमा सजेको गीत आज दाईबाट अनुमति लिएर म गाउँदैछु।
अनि रेशमजीहरूले यस्तो भन्नुभएको छ, मलाई काठ एरियाको जति कलाकार हुनुहुन्छ इन्द्रेणीमा 3 लाख चोटि गीत गाए पनि नयाँ प्रतिभाको प्रस्तुत गाउनु होला, लाइभमा गाएर हाम्रो केही घाटा जाँदैन, केही बिग्रिँदैन भनेर यो सङ्गीतकर्मी सङ्घमा आबद्ध रहेका लगभग सबैले भन्नुभएको छ र अहिलेसम्म दुःख पनि दिनुभएको छैन। यसको लागि पनि म सलाम गर्छु यो टिमलाई, होइन? यो ठाउँ छ र त सबैको लागि छ।
यो कार्यक्रम, यो अभियानमा चाहिँ रापत्ती कलाकार समाजले पनि मलाई साथ दिएको छ, मैले नाम लिनै पर्छ। कलाकार सङ्घको चाहिँ पहिलो नेतृत्व गरेर राप्ती समाजले लगभग हामीलाई सुरुमै लगभग 30,000 जति सहयोग पनि गरेको थियो।
धेरै धेरै धन्यवाद।
अनि यो अभियानमा मलाई चाहिँ अत्यन्तै मेरो पाइला पाइलामा साथ दिने, यो हाम्रो रेशम दाईको चाहिँ उपचारमा हस्पिटलसँग धेरै अलिकति कनेक्सन बढी भएको हाम्रो रमेश दुलाल, रमेश दुलाललाई एकचोटि सम्झिन चाहन्छु मैले।
ओ कुरुवा।
हे रेशम थापा बिरामी पर्नु भो, सबजनाले सहयोग गर्नु भो, रुमालै छ चिनो, गाउँघरको मायालाई सोध्या छ भनिदिनु। रेशम थापा बिरामी पर्नु भो, सबजनाले सहयोग गर्नु भो, रुमालै छ चिनो, गाउँघरको मायालाई सोध्या छ भनिदिनु। गाउँघरको मायालाई सोध्या छ भनिदिनु।
हे सबैजना दुखी छौँ हामी, रेशम दाजु हुनाले बिरामी। परदेशी मायाले सम्झेर आइदिनु। सबैजना दुखी छौँ हामी, रेशम दाजु हुनाले बिरामी पर्दैन केही। परदेशी मायाले सम्झेर आइदिनु। परदेशी मायाले सम्झेर आइदिनु।
हे सम्झिँदा नि यति मन रुँदैन, अब कहिल्यै केही पनि हुँदैन, रुमालै छ चिनो, गाउँघरको मायालाई सोध्या छ भनिदिनु। सम्झिँदा नि यति मन रुँदैन, अब कहिल्यै केही पनि हुँदैन, रुमालै छ चिनो, गाउँघरको मायालाई सोध्या छ भनिदिनु। गाउँघरको मायालाई सोध्या छ भनिदिनु।
रेशम दाईको मुहारमा हाँसो, सबजनाले राखेका छन् चासो,
रुमालै छ चिनो, गाउँघरको मायालाई सोध्या छ भनिदिनु।
रेशम दाईको मुहारमा हाँसो, सबजनाले राखेका छन् चासो,
रुमालै छ चिनो, गाउँघरको मायालाई सोध्या छ भनिदिनु। गाउँघरको मायालाई सोध्या छ भनिदिनु।
हे सबै खुसी छौ यतिखेर, आयो दाजु मृत्युलाई जितेर। पर्दैन केही परदेशी मायाले सम्झेर आइदिनु। सबै खुसी छौ यतिखेर, आयो दाजु मृत्युलाई जितेर। पर्दैन केही परदेशी मायाले सम्झेर आइदिनु। परदेशी मायाले सम्झेर आइदिनु।
हे आजको दिन रेशम दाई हाँस्नु भो, दर्शकहरूको मायाले बाँच्नु भो,
रुमालै छ चिनो, गाउँघरको मायालाई सोध्या छ भनिदिनु। आजको दिन रेशम दाई हाँस्नु भो, दर्शकहरूको मायाले बाँच्नु भो, रुमालै छ चिनो, गाउँघरको मायालाई सोध्या छ भनिदिनु। गाउँघरको मायालाई सोध्या छ भनिदिनु।
हे अझै सङ्गीत गाउनु छ बाँचेर, एक दिन गाउँछन् आफैले नाचेर। पर्दैन केही परदेशी मायाले सम्झेर आइदिनु। अझै सङ्गीत गाउनु छ बाँचेर, आफै गाउँछन् एक दिन नाचेर। पर्दैन केही परदेशी मायाले सम्झेर आइदिनु। परदेशी मायाले सम्झेर आइदिनु।
हे नसकिएको रहेछ र दिन, पाउनी भयो गाउँघरमै फर्किन,
रुमालै छ चिनो, गाउँघरको मायालाई सोध्या छ भनिदिनु।
नसकेको रहेछ र दिनु, पाउनी भयो
गाउँघरमै फर्किन, रुमालै छ चिनो, गाउँघरको मायालाई सोध्या छ भनिदिनु। गाउँघरको मायालाई सोध्या छ भनिदिनु।
हे भगवानले हात थापिदिएर यो दिन आयो साथीभाइ थियो र। पर्दैन केही परदेशी मायाले सम्झेर आइदिनु। भगवानले हात थापिदिएर यो दिन आयो साथीभाइ दिएर। पर्दैन केही परदेशी मायाले सम्झेर आइदिनु। परदेशी मायाले सम्झेर आइदिनु।
हे मनका कुरा खोल्नु भो भेटमा, 4 दिन बस्नु भो आइस्यो बेडमा,
रुमालै छ चिनो,
घटना सुन्दा सबजना रुनुभो, 15 दिनमा यतिको हुनुभो।
रुमालै छ चिनो, गाउँघरको मायालाई सोध्या छ भन्दिनु। घटना सुन्दा सबजना रुनुभो, 15 दिनमा यतिको हुनुभो। रुमालै छ चिनो, गाउँघरको मायालाई सोध्या छ भन्दिनु। गाउँघरको मायालाई सोध्या छ भन्दिनु।
हे कति राम्रो ध्यान दिएर जचायो, धन्य प्रभु यो बेला बचायो।
पर्दैन केही चिनो, परदेशी मायाले सम्झेर आइदिनु।
कति राम्रो ध्यान दिएर जचायो, धन्य प्रभु यो बेला बचायो।
पर्दैन केही चिनो, परदेशी मायाले सम्झेर आइदिनु। परदेशी मायाले सम्झेर आइदिनु।
हे डाक्टर साप र सहयोगीहरूलाई धन्यवाद छ गीत सुन्ने अरूलाई।
रुमालै छ चिनो, गाउँघरको मायालाई सोध्या छ भन्दिनु। डाक्टर साप र सहयोगीहरूलाई धन्यवाद छ गीत सुन्ने अरूलाई। रुमालै छ चिनो, गाउँघरको मायालाई सोध्या छ भन्दिनु। गाउँघरको मायालाई सोध्या छ भन्दिनु।
हे गुन्जिन्थे गीत वन र पाखैमा, रोके आँसु आमाको आँखैमा।
पर्दैन केही चिनो, परदेशी मायाले सम्झेर आइदिनु। गुन्जन्थे गीत वन र पाखैमा, रोके आँसु आमाको आँखैमा। पर्दैन केही चिनो, परदेशी मायाले सम्झेर आइदिनु। परदेशी मायाले सम्झेर आइदिनु।
हे हाँसेका छन् इन्द्रेणी झरेर, फेरि आउँछन् गीत गाउने गरेर।
रुमालै छ चिनो, गाउँघरको मायालाई सोध्या छ भन्दिनु। हाँसेका छन् इन्द्रेणी झरेर, फेरि आउँछन् गीत गाउने गरेर। रुमालै छ चिनो, गाउँघरको मायालाई सोध्या छ भन्दिनु। गाउँघरको मायालाई सोध्या छ भन्दिनु।
हे तिम्रो पनि योगदान थियो खास, ज्यान फालेर लाग्या थियो प्रकाश।
पर्दैन केही चिनो, परदेशी मायालाई सम्झेर आइदिनु। तिम्रो पनि योगदान थियो खास, ज्यान फालेर लाग्या थियो प्रकाश। पर्दैन केही चिनो, परदेशी मायाले सम्झेर आइदिनु। परदेशी मायाले सम्झेर आइदिनु।
हे कलाकार र पत्रकारहरूले अझै सहयोग गर्या छन् अरूले, रुमालै छ चिनो। गाउँघरको मायालाई सोध्या छ भनिदिनु। कलाकार र पत्रकारहरूले अझै सहयोग गर्या छन् अरूले, रुमालै छ चिनो। गाउँघरको मायालाई सोध्या छ भनिदिनु। गाउँघरको मायालाई सोध्या छ भनिदिनु।
हे हाँस्नुस् दाजु किन पिर लिने, इन्द्रेणी छन् दुःखमा साथ दिने।
पर्दैन केही चिनो, परदेशी मायाले सम्झेर आइदिनु। हाँस्नुस् दाजु किन पिर लिने, इन्द्रेणी छन् दुःखमा साथ दिने। पर्दैन केही चिनो, परदेशी मायाले सम्झेर आइदिनु। परदेशी मायाले सम्झेर आइदिनु।
हे भन्छन् दाइले नभनी भइन, इन्द्रेणीले बचाउँछ पिर छैन। रुमालै छ चिनो, गाउँघरको मायालाई सोध्या छ भनिदिनु। भन्छन् दाइले भइन, इन्द्रेणीले बचाउँछ पिर छैन, रुमालै छ चिनो। गाउँघरको मायालाई सोध्या छ भनिदिनु। गाउँघरको मायालाई सोध्या छ भनिदिनु।
हे नकटाउनुस् रोएर रातहरू, आउनु भएको छ सहयोगी हातहरू।
पर्दैन केही चिनो, परदेशी मायाले सम्झेर आइदिनु। नकटाउनुस् रोएर रातहरू, आउनु भएको छ सहयोगी हातहरू। पर्दैन केही चिनो, परदेशी मायाले सम्झेर आइदिनु। परदेशी मायाले सम्झेर आइदिनु।
हे मुहारमा उज्यालो बल्ने छ, अब छिट्टै हात खुट्टा चल्ने छ। रुमालै छ चिनो, गाउँघरको मायालाई सोध्या छ भनिदिनु। बल्ने छ, अब छिट्टै हात खुट्टा चल्ने छ, रुमालै छ चिनो। गाउँघरको मायालाई सोध्या छ भनिदिनु। गाउँघरको मायालाई सोध्या छ भनिदिनु।
हे दाइको मनमा उमङ्ग जागोस्, यस्तो रोग कसैलाई नलागोस्।
पर्दैन केही चिनो, परदेशी मायाले सम्झेर आइदिनु। दाइको मनमा उमङ्ग जागोस्, यस्तो रोग कसैलाई नलागोस्। पर्दैन केही चिनो, परदेशी मायाले सम्झेर आइदिनु। परदेशी मायाले सम्झेर आइदिनु।
हे गीत गाइयो इन्द्रेणी झरेर, सबजनाले सहयोग गरेर, रुमालै छ चिनो। गाउँघरको मायालाई सोध्या छ
छचिनो गाउँघरको मायालाई सोध्या छ भन्दिनु। रेशम थापाको सर्वाधिक हिट गीत यो, प्रत्येकको घर घरमा दसैँ आउँदा गुन्जिने गीत यो र साँच्चै जीवनका हरेक सुख दुःखसँग साटिएको यो गीत रेशम थापाको गीत, रेशम थापा, सीता थापा र गीता देवीले गाउनुभएको यो निकै मिठो गीत अहिले भने प्रकाश कटवाल र बहिनी मेनुका परियारले गाउनुभयो र बीचमा रेशम थापा दाइले पनि गाउनुभयो, उहाँलाई जोरदार ताली। हेर्नुहोस् त, गाउने मान्छेमा नसा कस्तो हुन्छ, यस्तो बिरामी हुनुहुन्छ, कुरा सुन्दै जानुभयो, माइक ल्याउनु त अशोक भाइ भन्दा च्याप्प समाएर उहाँले नै गाइदिनु भयो। धेरै धेरै खुसी छौँ आज, एकातिर आज अति दुखी छौँ। आजको दिनमा हामीले हाम्रा सम्मानित त्यस्तो साझा नेतालाई गुमाएका छौँ, एउटा विद्वान नेतालाई गुमाएका छौँ। अर्कोतिर रेशम दाईको अवस्था यो सुधार छ। अझै पनि म भन्छु उहाँको बायाँपट्टिको हातखुट्टा चल्दैन, थेरापीबाट एक महिनामा ठिक हुन्छ भन्नुभएको छ। त्यसमा हामी अति आशावादी छौँ र पक्कै पनि उहाँलाई जस्ताको तस्तै बनाउन हामी हरपल तपाईँ सबैसँग कामना गर्दछौँ। अशोक भाइ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ। साँच्चै नै आज इन्द्रेणीको यो प्लेटफर्ममा म आउन पाएको छु, त्यसको लागि एकदमै खुसी लागेको छ। संसार अटाउने यो मुटुमा माया सिवाय केही अटेन, संसार अटाउने यो मुटुमा माया सिवाय केही अटेन, सबैलाई भुल्न सक्ने यो हृदयले इन्द्रेणीलाई कहिले भुल्न सकेन, इन्द्रेणीलाई कहिले भुल्न सकेन। हुन त नेपाली गीत सङ्गीत कला संस्कृति साहित्यको क्षेत्रमा अहोरात्र खटिरहने एकजना जिउँदो इतिहास कृष्ण कँडेल, जोसँग मेरो 58 59 सालतिर उहाँ दोहोरी साँझमा गाउनुहुन्थ्यो, म रेडियोबाट उहाँकोमा अतिथि भएर आउँथेँ। हामी भलाकुसारी गर्थ्यौँ, गीत सङ्गीतलाई कसरी सम्वर्धन गर्ने प्रवर्धन गर्ने भनेर उहाँ लागिरहनु भएको एकजना योद्धा आज लोकगीत सङ्गीतको लागि यस्तो नक्षत्र हुनुभएको छ जो कहिले पनि अस्ताउँदैन। उहाँको लागि बेजोड ताली पहिला। र आज नेपाली गीत सङ्गीतको क्षेत्रमा थुप्रै सङ्घ संस्थाहरू खुलेका छन्, थुप्रै सङ्घ संस्थाहरू छन्, तर निस्वार्थ ढङ्गले कलाकार र गीत सङ्गीत प्रेमीलाई उहाँले धेरै ठुलो योगदान गर्नुभएको छ। त्यसको लागि म आत्मादेखि नै उहाँलाई साधुवाद व्यक्त गर्न चाहन्छु कृष्ण कँडेलको लागि। साँच्चै नै देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोता जसले कृष्ण कँडेललाई जिउँदो देउता मानिरहनु भएको छ, उहाँ साँच्चै नै जिउँदो देउता हुनुभएको छ। र म जोड्न चाहन्छु, म कहिलेकाहीँ गीत सङ्गीतको अभियानमा लाग्छु। 2059 सालदेखि आजसम्म गीत सङ्गीतको लागि लडिरहेको छु, हिँडिरहेको छु। रेशम थापा जो नेपाली लोकगीत सङ्गीतको लागि, विशेष गरी काठे गीत सङ्गीतको लागि एकजना यस्तो ब्रान्ड नाम हो रेशम थापा, जसले रुमाले छ चिनो भन्दा अगाडि उहाँले गाउनुभएको गीत हो खानी खोला बाँचेमा भेटोला, रुमालै छ चिनो, आमा नबस पर्खेर, कसले पो देला दागबत्ती, नहुने मखमली, सरिता, पराई घरमा, माइती घरमा जस्ता अनगिन्ती गीत सङ्गीतहरू रेशम थापाका बजाउने एकजना जिउँदो इतिहास म हुँ, जसले मैले रेडियोबाट यो गीतहरूलाई निरन्तर बजाउँथेँ। र आज अशोक धिताल यो स्थानमा हुनको लागि पनि रेशम थापाको ठुलो हात छ। रेशम थापा दाई गीत गाउनुभन्दा अगाडि मेरै घरमा बस्नुहुन्थ्यो र दाईले जब मलाई देख्नुभयो सञ्चार माध्यममा म बोलिरहेको, त्यस पछाडि मेरो भाइले गर्छ गीत सङ्गीतमा भनेर उहाँले मलाई सिधै रेडियो एचबिसी 94 एफएममा एक वर्षको प्रोग्राम एग्रिमेन्ट गरिदिनु भएको थियो। त्यस पछाडि आज अशोक धिताल भएको हो। म देश विदेशमा जसरी आफूलाई चिन्ने मेरा एकदमै आत्मीय फ्यानहरूलाई रिक्वेस्ट गर्छु, विशेष गरी यहीँबाट म आह्वान गर्छु शिव आचार्य जो अस्ट्रेलियामा हुनुहुन्छ मेरो साथी, उहाँले सिन्धुपाल्चोक डुब्दा होस् अथवा कुनै कलाकारलाई पीडा पर्दा होस् अथवा कोही व्यक्तिलाई पीडा पर्दा होस्, मैले आह्वान गर्दाखेरि उहाँले निस्वार्थ सहयोग पठाउनुहुन्थ्यो। आज उहाँले यो हेरिरहनु भएको छ भने रेशम दाईको लागि र अन्य व्यक्तिहरूको लागि इन्द्रेणी मार्फत केही सहयोग पठाइदिनु हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु। र हामीले हातेमालो गऱ्यौँ रेशम दाईलाई आज यो ठाउँसम्म ल्याउनको लागि। प्रकाश कटुवाल भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज सङ्गीतकर्मी सङ्घको उपाध्यक्ष र कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ। यसै गरी हाम्रो कलाकार कागे रमेश दुलाल, उहाँ रमेश दुलाल भाइले यति धेरै सहयोग गर्नुभएको छ, त्यसको म वर्णन गर्न सक्दिनँ होइन। शर्मिला बहिनीले पनि एकदमै धेरै, शर्मिला श्रेष्ठ बहिनी जो गीत सङ्गीतमा धेरै वर्षदेखि लागिरहनु भएको छ, अन्य आमा बुवा दाजुभाइ दिदीबहिनी जो यहाँ हुनुहुन्छ सबैजनालाई मेरो तर्फबाट हार्दिक नमन नमस्कार। सेवा गर्नुहोला, सेवा नै धर्म हो।
धेरै धेरै धन्यवाद। म चन्द्रमणि गौतमजीलाई पनि जोरदार तालीसहित सम्मान गर्छु।
धन्यवाद, नमस्कार। म रमेश दुलाल हो, खास नाम चाहिँ रमेश दुलाल भनेर चिन्नुहुन्न। जहिले काग कराउने भएर होला, 20 वर्षको काग सम्मेलन आउँदैछ, 19 वर्ष काग सम्मेलन गर्ने कलाकार क्षेत्र लागेको 20 वर्ष भयो अहिले। कृष्ण कणेल दाईको नाम पनि आजबाट मैले चेन्ज गरिदिन्छु। कृष्ण भगवान हो खास, कणेल त होइन होला सायद।
सम्पूर्ण गरिब दुखीको सहारा, चाहे कलाकार होस्, चाहे नेपालभरिमा दुःख परेको व्यक्ति होस्, चाहे जहाँको भए पनि उहाँले कलाकारलाई मात्रै सहयोग गर्नुहुन्न, सम्पूर्ण नेपालीलाई सहयोग गर्नुहुन्छ। उहाँको दुःख मलाई थाहा छ। दाइसँग हिँड्दा कालीकोटमा म हिँड्न नसक्दा 12 घन्टा उकालो हिँडेर कति दुःख गर्नुभएको छ त्यो सबै मलाई थाहा छ। आज रेशम थापा दाई बिरामी हुँदै गर्दा त्यो दिन हामी चाबेलको हस्पिटलबाट हामीसँग खल्तीमा पैसा नहुँदाखेरि त्यहाँबाट सिधै फोन गरेर ग्रिन सिटी हस्पिटलको अध्यक्ष समाजसेवी लोकबहादुर टन्डन दाईलाई दाई पैसा छैन, अब हामी कलाकार त बचाउनु पर्यो भनेर 11 बजी फोन गर्दा कलाकार ल्याएर उपचार गर्नुहोस्, बाँकी कुरा पछि गरौँला भन्नुभयो लोकबहादुर टन्डन दाईले। ग्रिन सिटी हस्पिटललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म यहाँबाट पनि, किनकि अनि हस्पिटलमा लगेर त भर्ना गऱ्यौँ, निकाल्ने बेला पैसा छैन, के गर्ने दाई भने रमेश दुलाल काग कराउने भाइ भएपछि मलाई चिन्ता छैन, बिरामी लैजाऊ पैसा पछि हिसाब गरौँला भन्नुभयो। एकछिनपछि बिहानै फोन गर्नुभयो, रेशम दाईको लागि उपचार पनि फ्री भयो, काग भाइले भनेपछि 11,000 पनि मैले सहयोग गर्छु भन्नुभयो लोकबहादुर टन्डन दाईले। त्यतिखेर म खुसी भएँ। रमेश दुलाल, प्रकाश कटवाल र अरू साथीहरू हुन्जेलसम्म चाहिँ रेशम दाईलाई हामी मर्न दिँदैनौँ, पूर्व मेची टु महाकालीसम्म प्राइभेट हस्पिटलमा राम्रै सम्बन्ध छ भनेर भनिसकेपछि साथीहरू बोल्नु भएन। कृष्ण कडेल दाईले राति 1 लाख सहयोग भन्दा त म त झसङ्ग भएँ। म भित्र इमर्जेन्सीमा थिएँ। रेशम दाईको जुन पछाडि मैले एमआरआईको रिपोर्ट हेरेको थिएँ, अपरेसन गर्नुपर्छ, 20-25 लाख लाग्छ खर्च, रेशम दाई बाँच्नुहुन्छ हुन्न मलाई थाहा थिएन। सबै मैले रिपोर्ट हेर्दा सबै नसा ब्लक भएको थियो टाउको। त्यस कारणले गर्दा कृष्ण दाईलाई फोन गर्ने बित्तिकै मन खुसी भयो। कृष्ण दाईको नाम आजदेखि कृष्ण कडेल होइन, कृष्ण भगवान् राखिदिउँ। प्रकाश कटवालजी लगायत सम्पूर्ण हाम्रो मानबहादुर सर, दावा फिन्जो सरलाई धन्यवाद दिन चाहन्छु।
विशेष गरी यो रेशम थापा बचाउ अभियानको एउटा नारा लिएको थियौँ हामीले राष्ट्रिय सङ्गीतकर्मी सङ्घको लोटाइहाट मार्फत, र यो केही सहयोग सङ्कलनहरू पनि भइसकेको छ र आधा उधी रकम हामीले जम्मा गरिसकेका छौँ र केही रकम चाहिँ तत्काल हामीसँग खाता नभएको कारणले मेरो आफ्नै प्राइभेट खातामा जम्मा गरेको छु र केही रमेश दुलालको खातामा पनि जम्मा गरेका छौँ। आज हामी चेक मार्फत यो चाहिँ रकम रेशम थापा बचाउ अभियानको संयुक्त खातामा जम्मा गर्नेछौँ। र विशेष गरी हामीले रेशम थापा बचाउ अभियानमा पहिलो सुरुमा मानबहादुर तामाङ, दिनेश श्रेष्ठबाट हामीले सुरु अभियान गरेका थियौँ र चाबेलमा सुरुको हस्पिटलमा हामीले 10,000 त्यहाँ डिपोजिट गरेका थियौँ। त्यसपछि प्रकाश कटल म आफैले 21,000 हस्पिटलमा मैले सुरुमै जम्मा गरेको थिएँ। त्यसपछि राजेश मास्के हाम्रो सल्लाहकार हुनुहुन्छ सङ्गीतकारको, उहाँबाट 10,000 प्रदान भएको थियो। राम थापा शिशिर कलाकारबाट 50,000 लिएका थियौँ हामीले तत्कालको लागि। दीपशिखा कार्कीबाट 5,000, जितेन तामाङ कलाकारबाट 5100, इन्दिरा गोले कलाकारबाट 5,000, सीता थापा कलाकारबाट 5,000, दिनेश खड्का म्युजिक कम्पनीका कालिन्चोकका सञ्चालक हुनुहुन्थ्यो, उहाँबाट 10,000 लिएका थियौँ। अनि त्यसपछि हामीले कृष्ण कडेल दाईबाट बेलुकाना, यो चाहिँ सबभन्दा सुरुको सहयोग चाहिँ कृष्ण कडेल दाईको घोषणा भएको थियो 1 लाख रुपियाँ। सुशान्त कार्की जो अहिले अस्ट्रेलिया हुनुहुन्छ उहाँबाट 10,000 सहयोग भएको थियो। राप्ती समाज काठमाडौँले 14,000 सहयोग गर्नुभएको थियो। सिन्धुपाल्चोक समाज साउदीका नवराज नेपालबाट 15,000 सहयोग भएको थियो। एसपी सापकोटा समाजसेवीबाट 10,000, गोविन्द ढुङ्गाना राष्ट्रिय सङ्गीतकर्मी सङ्घका पूर्व अध्यक्ष हुनुहुन्थ्यो काठमाडौँ जिल्लाका, उहाँबाट 5,000, नवराज काप्रीबाट 2,000, प्रकाश सपुत लोकदोरी गायकबाट 5,000 सहयोग भएको थियो। बद्री पङ्गेनीबाट 5,000, असीम कुमार कटुवालबाट 2,000, राजु सापकोटाबाट 2,000, सुजाता गौतम दाहाल इजरायलबाट 5,000, रामरित जोडीबाट 5555, रमेश बिजी कलाकारबाट 5,000, राजेन्द्र अर्यालबाट 3,000, मन्जु पौडेलबाट 6,000, राधादेवी महताराबाट 2,500, केदारनाथ काप्रीबाट 1,000, सिर्जना बिरै थापाबाट 11,000, ईशा फाउन्डेसनका संस्थापक सचिव इन्दिरा थापाबाट 10,000 गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घका कलाकार व्यवसायी सानु केसीको नेतृत्वमा संयुक्त रकम यहाँ जम्मा भएको छ। उद्धव कार्की 5,000, सानु केसी 3,000, जीवन खतिवडा 1,000, त्यसगरी दीपक आचार्य 1,000, रामकुमार खतिवडा 3,000, शशि विक्रम उप्रेती 1,000, लक्ष्मी दर्नाल 1,000, उद्धव फुयाल 1,000, महेश मात्रै लेख्नु भएको छ 1,000, विनोद गौतमबाट 3,000, रामजी थापा मगरबाट 5,000, सुमित्र मिश्र आचार्यबाट 3,000, भुवन चौलागाईबाट 3,000, सुजन पण्डितबाट 2,010, सविता ढुङ्गानाबाट 2,000, रजिन पौडेलबाट 3,000, त्यसै गरी रूपेन दानी, सबिन थापा र जीवन थापाबाट 10,110, लेखनाथ आचार्यबाट 5,000, बालसुन्दर कटुवालबाट 3333, होम धितालबाट 10,000, माधव भण्डारीबाट 3000, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ उपत्यका समन्वय समितिको पूर्व महासचिव श्रीराम पौडेलबाट, अहिले हालमा विदेशमै हुनुहुन्छ, उहाँबाट हामीलाई 11,092 रुपियाँ प्रदान यो खातामा जम्मा भएको छ। रिया खड्का, रति खड्का आमा छोरीबाट 3000, त्यसगरी मधुर छेत्री अमेरिकाबाट राजेन्द्र कार्कीको खातामा उहाँले पठाउनु भएको छ 11,000। त्यसगरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ केन्द्रीय सदस्य होमराज श्रेष्ठबाट 5000, मिरा शिवाकोटीबाट 3000, सन्तोष लामिछानेबाट 10,000, यी नेपाल रोधी घरका सञ्चालक टिमबाट 15,000 र राष्ट्रिय सङ्गीतकर्मी सङ्घ ललितपुर कार्य समितिबाट पनि सङ्कलन जम्मा भएको छ। सुभाष महतबाट 3000, पूर्ण थापाबाट 2500, रोजी श्रेष्ठबाट 2500, सबिना दाहालबाट 1000, रञ्जित सञ्जेलबाट 1500, सम्झना घिमिरेबाट 1100, सरोज लामाबाट 1000, श्यामसुन्दर तिमल सेनाबाट 2500, समीर तिमल सेनाबाट 1000, आरके गुम्बाबाट 2000, सदिच्छा बजगाईबाट 1000, विदुर खड्काबाट 2005। यो चाहिँ हाम्रो ललितपुर कार्य समितिको हो। त्यसगरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ ललितपुर महानगरपालिकाबाट पनि सहयोग सङ्कलन भएको थियो। कुबेर केसी अध्यक्षबाट 2000, माधव सिजापतिबाट 1000, राजु कार्की 1000, प्रकाश केसी 2000, सीताराम घिमिरे 1500। त्यसैगरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ महालक्ष्मी महानगरपालिकाबाट पनि सहयोग सङ्कलन भएको थियो। सुरज घिमिरेबाट 1500। त्यस्तै राष्ट्रिय सङ्गीतकर्मी सङ्घ गोदावरी नगरपालिकाबाट राजन नेउपानेबाट 1000, देवीराम भण्डारीबाट 500, त्यसगरी निर्मला नेउपानेबाट 500, सबिना घिमिरेबाट 500। त्यसगरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ कोन्जोसोङ गाउँपालिकाबाट उज्जवल चौलागाईबाट 1000, बिरबल स्याङताङबाट 1000। त्यसैगरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ बागमती गाउँपालिकाबाट सुदीप घिमिरेबाट 1000। टोटल संयुक्त रकम हामीलाई 39,605 रुपियाँ सो कार्य समिति ललितपुरबाट सङ्कलन भएको थियो। त्यसैगरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ धादिङ जिल्ला कार्य समितिले पनि हामीलाई सहयोग सङ्कलन गरेको थियो। रूपक परियारबाट 2100, कल्पना रोका कीर्तिपुरबाट 10,000, त्यसैगरी शोभा त्रिपाठी धादिङबाट 3000, त्यसैगरी टेकबहादुर कार्कीबाट 2000, कृष्ण विनायकबाट 1500, रजनी लामाबाट 3000, राजाराम डङ्गोलबाट 1500, दीपक कुलुबाट 1500, इन्द्र मगरबाट 500, देवी सिटौलाबाट 1000, माया लामाबाट 1000, सुमन बिटीबाट 3000, यशोदा गिरीबाट 1000, दीपक बरालबाट 1000, राजेन्द्र दुधराजबाट 1000 र रवि भट्टराईबाट 1000 गरी जम्मा 32,100 रुपियाँ चाहिँ हामीलाई राष्ट्रिय सैनिकर्मी सङ्घ धादिङ जिल्लाबाट जम्मा भएको थियो। त्यसै गरी रात्रिकालीन मनोरञ्जन व्यवसाय सङ्घले हामीलाई 51,000को चेक प्रदान गरेको छ। एकदम आत्मीयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी डोल्मा शेर्पाबाट 5100, सुरज अधिकारीबाट 3050, शङ्कर आरजेबाट 1000, गोमा कटुवालबाट 2500, मिरागिरी कलाकारबाट 3055, धनबहादुर कार्कीबाट 1025 र नाइट फेवा रोधी क्लबका सम्पूर्ण कलाकार कोषबाट 10,000 सहयोग प्रदान भएको थियो। शिवप्रसाद पराजुलीबाट 5000, ईश्वर श्रेष्ठबाट 3000, प्रेम श्रेष्ठबाट 1111, सूर्य खड्का कलाकार हाल जापानबाट 5000 सहयोग प्रदान भएको थियो। अश्विन बस्नेतबाट 2020 र राष्ट्रिय सङ्गीतकर्मी सङ्घ मकवानपुर जिल्लाले संयुक्त रकम 19,990 रुपियाँ सङ्कलन गरेर पठाएको थियो। अध्यक्ष हाम्रो अजित लोप्चन हुनुहुन्छ। सन्तोष श्रेष्ठबाट 5000, रोशन नेपालीबाट 1111, समीर शर्माबाट टिकटकमा हुनुहुन्छ उहाँ, टिकटकबाटै मलाई सहयोग गर्नुभएको थियो 2510 रुपियाँ। समीर तामाङ, लोकराज पुन मगर, नवीन लामा मलेसियाबाट 4260 रुपियाँ उहाँले खातामा पठाउनु भएको छ। रूप दिलीप भारतीबाट 2000, सन्तोष बिरै खड्काबाट 3505 रुपियाँ, निरज फौजा मगरबाट 2000 र वर्षा सिलवाल कलाकारबाट 2000, माधव खत्रीबाट 3005, अनिस बस्नेतबाट 5005, कृष्ण काजी रिजालको टिमबाट चाहिँ हामीलाई संयुक्त रकम नामै उल्लेखित गरौँ। ज्ञानु काजी, सुभाष रिजाल, गोविन्द कार्की, सलाम सिंह योन्जन, सूर्य गुरुङ, रोशन तामाङ, राजकुमार भण्डारी, वासुदेव रिजाल, लक्ष्मण खतिवडा, प्रेम तामाङ गरेर टोटल रकम 13,610 रुपियाँ उहाँले सहयोग गर्नुभएको थियो। यो परिवारलाई हस्तान्तरण गरिएको छ। त्यसै गरी लक्ष्मी केसी नुवाकोट जिल्ला हाल कुवेतबाट उहाँले संयुक्त रकम हामीलाई 72,177 यो हामीले घोषणा गरिसकेका छौँ। त्यसै गरी मुकुन्द कार्कीबाट 2000, रामशरण ढकालबाट 1000, हिरा सुनुवारबाट 1000, रामकुमार कार्कीबाट 4000 गरेर रमेश श्रेष्ठ कलाकार व्यवसायको पहलमा चाहिँ 22,500 आएको छ। प्रकाशपुरी गायक तथा सर्जकको पहलमा 20,820 रुपियाँ आएको छ। मिलन एरेन्जरको पहलमा 13,843 रुपियाँ आएको छ। राष्ट्रिय सैनिकर्मी सङ्घ काठमाडौँ जिल्ला कार्य समितिले टोटल रकम 1,08,639 रुपियाँ उहाँहरूले जम्मा गरिनु भएको छ, यो खातामा गएको छ। शिवनारायण जोशी कलाकारले 1500 गर्नुभएको छ। रघुनाथ केसीले 1500, शङ्कर प्रसाद भट्टराईले 500, लक्ष्मी थापाले 1020, सुनिता बुढाथोकीले 1100, मिरा पुडासैनीले 1005, नवराज काप्री अधिकारी 1010, सोना तामाङबाट 1005, पिपिन श्रेष्ठबाट 2010 गरी 10,600 रुपियाँ चाहिँ यो परिवारलाई हस्तान्तरण गरिएको छ। र अशोक धिताल जो हामीसँगै हुनुहुन्छ, उहाँले सुरुमा हामीलाई 2000 त्यतिखेर उपचारको क्रममा उहाँले सहयोग गर्नुभएको थियो। असीम कुमार कटुवालको संयोजकत्वमा चाहिँ टोटल रकम 23,536 रुपियाँ उहाँले जम्मा गर्नुभएको थियो। साथमा समिता खड्का, विपिन कार्की, अनिल कटुवाल, दिलीप राणा मगर, सावित्री केसी, सलिना कटुवाल, सन्तोषी बुढाथोकीको टिमबाट 23,536 रुपियाँ हामीलाई सहयोग प्रदान भएको छ। अनुषा पौडेल कलाकार सञ्चारकर्मीबाट 5000 सहयोग भएको छ। कृष्ण शर्मा 2505, सुदर्शन तिमल सेना 3050, सुरेश कटुवाल 2000, विष्णु सुनुवार 1500, नवीन गौतम 1020, सेलिस्मा थापाबाट 1500, कमल श्रेष्ठबाट 2500, निराजन प्याकुरेलबाट 1005, नुवाकोटे टाइगरबाट 505, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ उपाध्यक्ष होमराज सुवेदीबाट 5000। त्यसैगरी कमल सरगम अभियानबाट एकमुष्ट रकम 3,63,000 सहयोग प्रदान भएको छ। यसको घोषणा गरेर हामीले खातामा जम्मा गरिसकेका छौँ। कमल भाइलाई पनि दिलदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी खातामा आएको नाम नखुलेको रकम चाहिँ हामीसँग त्यो 500, 1000, 500, 1000 गर्दै खातामा चाहिँ लगभग लगभग 10,423 रुपियाँ यो जम्मा भएको छ। यो सानो रकम खातामा आएको तर नाम नखुलेको। त्यसैगरी रमेश दुलालको कतिपय म व्यस्त भएको कारणले रमेश दुलालको खाता पनि हामीले प्रयोजन गरेका थियौँ। रमेश दुलालको खातामा सबिन पौडेलबाट अमेरिकाबाट 5000, सम्झना श्रेष्ठ पत्रकारबाट 1000, शिव विष्ट समाजसेवी अमेरिकाबाट 21,554 रुपियाँ, गणेश पाठक समाजसेवीबाट 5000, ठमेल इन्द्रेणी दोहोरी साँझका सञ्चालक टिमबाट 5000, माछा पोखरी राजधानी दोहोरी साँझबाट 5000, धन थापा जापानबाट 10,000, काजी थापा माल्टाबाट 7500, उज्जवल केसी माल्टाबाट 5000, रूपक लोहनीबाट 15,000 अमेरिकाबाट हुनुहुन्छ उहाँ, रमेश रसाइलीबाट 5000, सुमन लामा समाजसेवीबाट 1005, सन्ध्या छोरी समाजसेवीबाट 10,000, प्रतिष्ठान समन्वय समितिका सहकोषाध्यक्ष श्याम बुर्लाकोटीबाट 2000, सन्दीप तामाङबाट 1500, जोन थापाबाट 1005। त्यसगरी प्रवीण गुरुङ अन्तर्राष्ट्रिय समन्वय समितिका सचिव पनि हुनुहुन्छ, उहाँबाट 10,000 र गगन थापा इकाइ सभापति सिन्धुपाल्चोक हुनुहुन्छ 3333, बिरै कार्की कलाकार अमेरिका हुनुहुन्छ अहिले उहाँ 10,148, भावना शर्मा अमेरिकाबाट 10,000, प्रकाश बोहराबाट 1001, दौलत विक्रम राउतबाट 1001, प्रेम भुजेलबाट 2000, पूर्ण थापा बुहारीबाट 1505। त्यसैगरी नगरकोट दोहोरी साँझका सञ्चालक विनोद श्रेष्ठको टिमबाट हामीलाई 5000 सहयोग भएको छ। जेके शर्मा माल्टाबाट 10,000, पूर्णिमा ठकुरी हाम्रो टप राजनीति दोहोरी साँझकै सदस्य हुनुहुन्छ, हाल युके हुनुहुन्छ, उहाँबाट 10,000, चेतन अर्याल यज्ञलाल भण्डारीबाट 5000, दिपेन्द्र काफले अनिता सिलवालबाट 5105 गरी स्वस्थानी थापा हिमाल श्रेष्ठ अस्ट्रेलियाबाट 5066 सहयोग गर्नुभएको थियो। क्विन रोधीघर दरबार मार्ग हरिमाया रायमाझी, विशाल रायमाझी को टिमबाट हामीलाई 5000 सहयोग भएको थियो। रोशन पौडेल, चन्द्रावती पौडेल दुबईबाट 2525 सहयोग गर्नुभएको थियो। सौरभ थापा साइप्रसबाट 1050, अबिना सपना समाजसेवीबाट 3000, रेशम थापा मगर छोरी तोसीमा थापाबाट 1005, गीता कार्की क्रिस थापाबाट 1333, निरोज भट्ट समाजसेवीबाट 5555 गरी रमेश दुलालको खातामा एकमुष्ट रकम 1,79,196 रुपियाँ जम्मा भएको छ। यो आज हामी हाम्रो टिमबाट हस्तान्तरण गर्नेछौँ र केही रकमहरू हाम्रो खातामा आउन बाँकी बोलेका रकमहरू पनि छन्, जस्तै दिपेन्द्र सिटौलाबाट 5000, कमल जीसीबाट 5000, विकास पौडेलबाट 2100, लोकबहादुर तण्डनबाट 11,000, पोखरा डाक्टर साहबबाट 10,000, दमक भुजिराजबाट 2000, दिपेन राणाबाट 1500 यो खातामा आउन बाँकी छ, यो आउँछ फेरि, यो आउने कन्फर्म भएको हो। त्यस कारणले गर्दा लगभग लगभग हामीसँग एकमुष्ट रकम अहिले हामी 7 लाख जति हामीसँग जम्मा भएको छ। यो रकम यो हस्तान्तरण हामी चेक मार्फत रेशम थापा बचाउ अभियानको एउटा खाता सञ्चालन गरेका छौँ र सोही खातामा हामी चेक हस्तान्तरण गर्दैछौँ आज 7 लाख। बाँकी रहेको अन्य हिसाब अझै हामीसँग छ। त्यसैगरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ बागमती प्रदेशबाट पनि हामीलाई सहयोग सङ्कलन भएको छ। यो खातामा हामी केही समयमा जम्मा गर्नेछौँ। अध्यक्ष दावा फेन्चु तामाङ 5000, वरिष्ठ उपाध्यक्ष श्रेय दुलालबाट 1100, अर्चना स्याङताङबाट 1100, सबिन श्रेष्ठबाट 1100, फुलमाया तामाङबाट 1020, शिशिर ठोकरबाट 1050, करण तामाङबाट 550, खमेश श्रेष्ठबाट 1020, रिजन पुलामी मगरबाट 1010, कुमारी गलानबाट 1100, सरस्वती तामाङबाट 1100, नुर्बु तामाङबाट 1055, विमल गुरुङबाट 2500, माइला तामाङबाट 1000, जितेन लामाबाट 5100, राजकुमार खनालबाट 105, उमेश कार्कीबाट 1010, मदन सुबिकबाट 1010, चन्द्र माया मोक्तनबाट 2000, त्यसगरी मानबहादुर तामाङबाट 5000, रामहरि भण्डारीबाट 2000, रूपेन बुढासैनीबाट 5000, प्रतिमा अर्यालबाट 2000। बागमती प्रदेशको अधिवेशनमा बचत रकम भएको रकम पनि हामीले त्यहीँ हालेका छौँ। सुरुमा हालेको यो रकम 20,900 रकम, यो चाहिँ हामीले सुरुमै खर्च हामीलाई आवश्यक भएको होला, त्यही खर्चबाट हामी सुरु गरेका थियौँ। सूर्यगढी गाउँपालिकाबाट 9000, त्यसै गरी रसुवा कार्य समिति अध्यक्ष पाराङ्बो लामाको नेतृत्वमा 11,000 गरी हामीसँग 82,791 रुपियाँ हामी यो खातामा जम्मा गर्दैछौँ। त्यसै गरी मसँग अझै एउटा लिस्ट बाँकी छ हाम्रो सङ्गीतकर्मी सङ्घै रेशम थापा बचाउ अभियान, गोविन्द गौतम राष्ट्रिय सङ्गीतकर्मी सङ्घ केन्द्रीय कोषाध्यक्ष, रामेछाप सांस्कृतिक कलाकार समाजका महासचिव पनि हुनुहुन्छ, उहाँ मार्फत चाहिँ उहाँको खाताबाट पनि सञ्चालन गरेका थियौँ। दीपक गौतमबाट 5000, बलराम फुयालबाट 5000, दीपक चापागाईबाट 1100, राज तिमल सिन्हाबाट 5000, झम्क चौलागाईबाट 5000, रिदम छेत्रीबाट 5000, सुमन चौलागाईबाट 2000, दिनेश गौतमबाट 2500, सुभाष गौतमबाट 5100, विश्वास सागपटकबाट 1500, दिपेन्द्र गौतमबाट 1500, लक्ष्मी गौतम भण्डारीबाट 2500, सुमन खड्काबाट 2000, गोविन्द गौतम 2100, रवि गौतम 5151, कुमार कार्की 3000, नारायण पाण्डे 1500, सहदेव चौलागाई कोरियाबाट 4000, हरिप्रसाद कडेलबाट 1500, कृष्ण भूषालबाट 1500, रामकुमार पौडेलबाट 2000, उत्तम पौडेलबाट 2000, सबिन चौहानबाट 3000 गरी 65,000, केही नाम नखुलेको गर्दा 68,951 यो खातामा जम्मा गर्दैछौँ हामी। सम्पूर्ण सहयोगीदातालाई एकचोटि दिलदेखि सम्मान व्यक्त गर्दै जोरदार तालीले यहाँलाई आत्मैदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ। यता भोपाल बस्ने दाइले पनि आजै मात्र रेशम दाइलाई उहीँ हस्पिटलमा गएर भेटेर 40,000 सहयोग गर्नुभएको छ। एकचोटि जोरदार तालीले यहाँलाई दिलैदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र हामीले यो खाता सञ्चालन गरिसकेका छौँ रेशम थापा बचाउ अभियानको, र सोही खातामा हामी सबै रकमहरू जम्मा गर्नेछौँ। केही रकम मेरो खातामा छ, आजै नै हामी 7 लाखको चेक त्यहाँ जम्मा गरेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले जो रिता थापा आफै स्वयं पुरुषोत्तम नौपाने आफै गएर 51,000 चाहिँ उहाँले सहयोग गर्नुभएको रहेछ। त्यो चेक हामीसँग नआएको भएर हामी कन्फ्युज भयो। त्यो रेशम थापा दाइकै खातामा हालिदिनु भनेको हुनाले गर्दा उहाँको आफन्तले रेशम दाइको खातामा जम्मा गरेको छ। प्रतिष्ठानलाई नै मेरो दिलदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
यसै गरी बलबहादुर विक सिन्धुपाल्चोकबाट सपरिवार मिलेर 2015, धम्पुदुरा पोखराबाट 2005, पवित्र देवी देवकोटा कास्की पोखराबाट स्वर्गीय श्रीमानको सम्झनामा 51,505 दिनुभएको थियो। विभिन्न ठाउँमा दिँदा रेशम थापाको लागि उहाँले 10,000 दिनुभएको थियो, जम्मा 14,020 अहिले यहाँबाट पनि हामी दिन्छौँ। कृष्ण देवकोटाको आमा, उहाँलाई जोरदार ताली। कृष्ण देवकोटाको आमा पवित्रा देवी देवकोटाले स्वर्गीय नरपति देवकोटाको सम्झनामा उहाँले 51,505 दिनुभएको थियो। इन्द्राणी स्टुडियो, कृष्ण कणेल गौशाला तथा पीडितलाई दिँदा 10,000 रेशम थापाको लागि जोरदार ताली। चन्द्रमणि गौतम र कमल सरगम भाइलाई पनि हृदयदेखि सम्मान। आज 18,64,000 जे होस् उहाँको उपचारको लागि विभिन्न ठाउँबाट विभिन्न माध्यमबाट पठाउनु भयो। सबै सबै पठाउने दाता र आउने माध्यमहरूलाई हृदयदेखि सलाम छ। यही हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम। इन्द्रेणी 15 वर्ष पुग्यो, एक दिन पनि ब्रेक छैन। म चाहन्छु हामीले यसरी उठाउनै नपरोस्, बिरामीको लागि राज्यले हेरोस्। रेशम थापा बचाउ अभियानको खाता हो। नवराज घोरासैनीजी लगायत सम्पूर्ण हरि थापा, गमेश दुलालहरू सबै हाम्रा साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि हृदयदेखि सम्मान छ।
फेरि पनि म भन्छु, तपाईँहरू सबैलाई हृदयदेखि सम्मान छ। कमल भाइ, चन्द्रमणिजी, हामी कार्यक्रमै बनाउन गएका थियौँ। चन्द्रमणिजी, सयपत्री रोधी घरबाट हाम्रो दिनेश लामा, दीपक श्रेष्ठ, शर्मिला श्रेष्ठ, उहाँहरूले रु 20,000 अहिले हस्तान्तरण गर्दै हुनुहुन्छ। जोरदार ताली। झन्डै हाम्रो 19 लाख रुपियाँ यहीँ हुने भयो। 6-7 लाख रुपियाँ कति खर्च भइसकेको छ भन्ने आयो, त्यो अन्तिम विवरण आउन बाँकी छ। सयपत्री रोधीघरका कलाकार नन्दवीरले 500, हिक्मतले 500, गोविन्दले 500, पदमले 500, नारायण सारूले 500, ईश्वरले 500, कुमारले 500, विनिताले 500, ललिताले 500, भावनाले 500, उत्तम कुमारले 300। उहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ। 8,815। कमल सर, तपाईँको नाममा हालिदिएको छु 6,000 रुपियाँ। यो चाहिँ रेशम थापा दाईको लागि हो, सानो सहयोग। मेरो पनि सिन्धुपाल्चोक मेलम्ची 6 हैबुङ मजुवा 4 हो, हाल बहराइनमा छु। मेरो फेसबुकको नाम चाई रोशन तामाङ हो भन्नुभएको छ। उहाँलाई पनि धेरै धन्यवाद छ।
सबैभन्दा पहिले त इन्द्रेणी टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। रेशम दाई राष्ट्रिय सङ्गीतकर्मी सङ्घको संस्थापक महासचिवजी हुनुहुन्छ। उहाँले संस्था खोल्दै गर्दाखेरि हामी जस्तो चाहिँ नवकलाकारहरू जोडिनु पाएको छौँ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ बागमती प्रदेशको निवर्तमान महासचिव म मानबहादुर तामाङ। भदौ 9 गते अधिवेशन गर्दा गर्दै स्टेजमा दाईलाई चाहिँ हामीले कुरिरहेको थियौँ। स्टेजमा दाईको चाहिँ दाईलाई स्वागत गर्न, सम्मान गर्नलाई कुरिरहेको थियो। त्यो स्वागत गर्ने क्रममा, सम्मान गर्ने क्रममा दाई आइपुग्नु भएन र साँझमा कार्यक्रम सकेर गेटमा पुग्दाखेरि दाईको चाहिँ ढल्यो रे भन्ने खबर पाएपछि पहिलोपटक हस्पिटलमा पुगेर मैले पहिलोपटक दाईको सिरानीमा चाहिँ दुईवटा बिल चाहिँ फरफर फरफर हल्लिरहेको थियो र त्यो ह्याम्स हस्पिटलमा हल्लिरहँदाखेरि त्यो के भयो, नर्सहरूले मलाई 81 भन्नुभयो, मलाई थाहा थिएन। म पुग्दाखेरि नर्सहरूले चाहिँ तपाईँहरूको मान्छेको पैसा तिर्नु पर्दैन भनेर भन्दाखेरि मैले दाईलाई चाहिँ पैसा तिरेर पहिलोपटक उपचार गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ र यो सम्पूर्ण सहयोगी हातहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र यो राष्ट्रिय सङ्गीतकर्मीको सङ्घको श्रेय, इन्द्रेणीको श्रेय र तपाईँ सहयोगी हातहरूलाई फेरि पनि सम्मान गर्न चाहन्छु। र मलाई त अहिले कस्तो भइसक्यो भने यो इन्द्रेणीको कृष्ण कडेल दाईसँग चाहिँ पटक पटक कार्यक्रममा आइरहँदाखेरि अर्को एउटा असनमा चाहिँ एउटा बिरामी रहेछ, उपचार गर्न नसकेको, उहाँले पनि तपाईँको त कृष्ण कडेल दाईसँग राम्रो रहेछ, लौ न हामीलाई पनि त्यहाँ पुर्याइदिनु पऱ्यो भनेर भनेको थियो। अब केही दिनमा म कृष्ण कडेल दाईलाई अर्को पनि फेरि दुःख दिनेवालामा छु।
सबैभन्दा हाम्रो इन्द्रेणीका सञ्चालक हाम्रो कृष्ण कडेल दाईले साथसाथै मलाई के लागेको छ भने राष्ट्रिय सङ्गीतकर्मी सङ्घको अधिवेशन थियो, बागमती प्रदेशको अधिवेशन थियो। त्यस अधिवेशनमा म अध्यक्ष निर्वाचित त भयो। भइसकेपछि खुसी मनाउनु पर्नेमा आफ्नो संस्थापक हस्पिटलतिर छ भन्ने खबर आएपछि हामी रातारात दौडिँदै गर्ने क्रममा उहाँलाई बचाउन पाउँदा विशेष मलाई खुसी लागेको छ। जो जसले जति सहयोग गर्नुभयो तपाईँ सबैजनालाई म इन्द्रेणी मार्फतबाट धेरै धेरै नमन गर्न चाहन्छु। लसो फ्याफुलजी।
सबैभन्दा पहिले त इन्द्रेणीलाई धेरै धेरै धन्यवाद, यो अभियानको सुरुवात गरिदिनु भएको थियो। हुन त रेशम दाईले त्यो कुरा मैले अन्तर्वार्ता लिँदै गर्दाखेरि भन्नुभएको थियो, कृष्ण कँडेल त्यो बेलामा आइपुग्नु भएको थियो र अभियानमा जोडिन पाएँ भन्नुभएको थियो। पछि पैसै उठेन, हामीलाई एकदम गाह्रो भएको थियो। मैले यति धेरै पहल गरेँ, कृष्ण दाईले त्यही अनुसार यहाँ आएर रेशम दाईको हस्पिटलमा पुगेर सहयोग गरिदिनु भयो र पछि यति राम्रो पैसा उठेछ, सोचेको पनि थिएन 18 लाख सहयोग उठ्छ भन्ने। र आज यही कार्यक्रमबाट यो सहयोग अभियानलाई रोकेको जानकारी गराउन पाउँदा त्योभन्दा खुसी केही लागेन। र यो अभियानकर्ताभित्रको टिमभित्र स्वयं कृष्ण दाई, म, चन्द्रमणि दाई लगायत जति साथीहरू सल्लाहकारको टिममा जोडिन पायौँ र साँच्चै एउटा सञ्चार क्षेत्रले इन्द्रेणी जस्तो कार्यक्रम हामी स्वयं सञ्चारकर्मी लाग्यो भने हाम्रो राष्ट्रको चाहिँ कलाकार बचाउन सकिँदो रहेछ भन्ने यो उदाहरण यो पटक देखिएको छ। कलाकार कुनै भेगको हुँदैनन्, कलाकार हाम्रो हुन्छन् भन्ने सबैले सोचिदिनु होला, यो पनि अनुरोध छ।
आज एउटा कलाकारको ज्यान बचेको छ र सबैभन्दा ठुलो कुरो जुन राष्ट्रिय सङ्गीतकर्मी सङ्घले त्यहाँका साथीहरूले रेशम थापा बचाउ अभियानको लागि एकदम दिनरात नभनी अहोरात्र खटिनु भएको छ। यसको लागि त सङ्गीतकर्मी सङ्घलाई विशेष धन्यवाद। अब हामी त सञ्चारकर्मी हो, हामीले बोलिदिने हो। प्रकाश कटुवाल, अशोक धिताल लगायतका साथीहरूले फोन गर्नुभयो। त्यसपछि हामी तत्काल भोलिपल्ट कृष्ण कणेल दाई, हाम्रो युवराजजी लगायतको हाम्रो एउटा टोली न्युरो हस्पिटल माइतीघरमा पुग्यौँ र न्युरो हस्पिटल पुगिसकेपछि माइतीघरबाट हामीले त्यहाँ एउटा सल्लाह गऱ्यौँ, अब एउटा चाहिँ भिडियो बनाऊँ भन्ने कुरा भयो। त्यसपछि इन्द्रेणीबाट प्रसारण गरौँ भन्ने भइसकेपछि हामी त्यो भोलिपल्ट दिनभर जसो खाना पनि यही इन्द्रेणीको स्टुडियोमा खाएर हामीले एउटा चाहिँ डकुमेन्ट जस्तो एउटा भिडियो सामग्री तयार पार्यौँ। त्यो सामग्री तयार भइसकेपछि प्रसारणमा गयो। प्रसारणमा गए लगत्तै हाम्रो कमल सरगम भाइले लालीगुराँस.कमबाट फेरि अन्तर्वार्ता लिनुभयो र त्यो अन्तर्वार्ताले मलाई लाग्छ 10, 11, 12 लाख कति पैसा उठाउनु भयो। त्यसपछि त्यहाँबाट आयो, सँगसँगै इन्द्रेणीबाट आएको छँदैछ र लाग्ने खर्चहरू लागिसकेपछि अब बाँकी रहेको रकम रेशम दाइकै नाममा त्यही खातामा रहनेछ भन्ने कुरा छ। र अब आजबाट सबभन्दा ठुलो कुरा चाहिँ अब जति जे भयो अहिलेसम्म भयो र आजबाट हामीले खाता बन्द गरेको जानकारी यही इन्द्रेणी मार्फत हामीले गराएका छौँ। र सम्पूर्ण कलाकार सञ्चारकर्मी भोलि त्यो दुःखमा पर्यो भने इन्द्रेणी लालीगुराँसहरू छन् है भन्ने एउटा अनुभूति पछिल्लो समय भएको छ।
सबैलाई हार्दिक नमस्कार छ। रेशम थापा बचाउ अभियानको मुद्दा हामीले जुन 2-3 दिन पछाडि हस्पिटलको बाहिर गएर जुन उठायौँ, त्यसमा कृष्ण कँडेल सर बाहिर हुनुहुन्थ्यो। मैले फोन गरेर चाँडो जाऊँ सर, चाँडो जाऊँ, त्यहाँ गएर चाँडो गरौँ पनि भने र उहाँ एकदम बाहिर भएको हुनाले अलिकति केही ढिला भएको थियो र 2-3 दिन पछाडि हामी गएर त्यहाँ गएर एउटा खालको मुद्दा उठाउने प्रयास गऱ्यौँ र जुन मुद्दा र आम सञ्चार माध्यम अथवा सबैतिरबाट जे हिसाबले प्रचार प्रसार भयो, त्यस कारणले जति पनि उहाँको अवस्था र उहाँको साथ सपोर्टको लागि जति पनि साथ सहयोग गर्नुभयो, तपाईँ सबैप्रति हार्दिक हार्दिक सम्मान छ। र उहाँलाई हामीले आज जुन अवस्थामा देखिरहेका छौँ, पक्कै पनि यो तपाईँको अमूल्य साथ र सपोर्टले नै हो। त्यसको लागि फेरि पुनः एकचोटि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
प्रकाश भाइ, जाँदा जाँदै के भन्नुहुन्छ अन्तिममा?
विशेष त रेशम दाईलाई यतिको अवस्थामा ल्याउन सकिएला भन्ने चाहिँ मलाई थिएन, तर एकदम भाग्यको कुरा, हामी सबैको पहलको कुरा, सबैको साथ र सपोर्टले आज रेशम दाईलाई यो अवस्थामा ल्याउन पनि सकियो। र अब कामना गरौँ रेशम दाईको यो आधा शरीर अझै पनि चलेको छैन, यो पूर्ण रूपमा चलोस् भन्ने कामना गर्छु र सम्पूर्ण सहयोगी दातालाई मेरो आत्मदेखि सम्मान व्यक्त गर्न चाहन्छु। सुरुमा मैले यो अभियान चाले पनि मेरो अभियानमा कृष्ण कडेल जस्तो व्यक्ति, कमल सरगम जस्तो व्यक्ति, चन्द्रमणि गौतम जस्तो व्यक्ति, राष्ट्रिय सङ्गीतकर्मी सङ्घको होल टिम सबैको साथ र सपोर्टले गर्दा आज रेशम दाईलाई यो अवस्थामा फर्काउन पाइयो। र रेशम दाईको चाहिँ हामीले खाता सञ्चालनबाट हामीले हाम्रो संयुक्त खाता खोलेर एउटा अभियान पनि चालेका थियौँ र आजकै दिनबाट अब लगभग लगभग उठेको पैसाले रेशम दाईको पूर्ण रूपमा हामीले उपचार गर्न सक्छौँ जस्तो लागेर आजको दिनबाट हामी यो संयुक्त रकम दाईको खातामा जम्मा गरेर अब आगामी दिनहरूमा रेशम थापाको लागि उपचारका लागि कसैले पनि सहयोग नमागिदिनको लागि विनम्र अनुरोध गर्दै अब हामीलाई पुग्ने रकम भइसकेको छ लगभग 18-20 लाख भनेको अझै पनि हामीसँग 10-12 लाख रुपियाँ एक्स्ट्रा पैसा छ। त्यो पैसाले रेशम दाईलाई पक्कै पनि जस्ताको तस्तै हिँडाउन सक्ने एउटा जमर्को गर्छौँ भन्ने हामीलाई आशा र अपेक्षा छ।
गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 2 घर, नाम मेरो जयप्रसाद गुरागाई थर। अब मैले यो रकम लिँदा मैले त्यति उहाँ रेशम थापालाई चाहिँ उहाँलाई मैले उहाँले नचिने पनि मैले चाहिँ उहाँका गीतहरू पहिलादेखि नै सुन्थेँ। अनि उहाँलाई चाहिँ भेट्न पाउँदा साह्रै खुसी छ। मैले थोरै सहयोग जति छ ल्याएको छु र कृष्ण कँडेलको उहाँ एउटा भगवान् कृष्णै हुनुहुन्छ। म पनि एउटा धर्म कर्म एउटा वाचन गर्ने व्यक्ति भएको कारणले, यो धार्मिक कार्यक्रममा आस्था राख्ने कारणले अवतारी चमत्कारी कृष्ण कँडेलको गर्नु के कुरा, शक्तिमा बुद्धिमा साथै जुक्तिमा थिए उनी पुरा, शक्तिमा बुद्धिमा साथै जुक्तिमा थिए उनी पुरा। गरिब र दुखीका लागि कृष्ण नै भई आइदिए, गरिब र दुखीका लागि कृष्ण नै भई आइदिए, देशले चिन्नु नै पर्थ्यो नेता नै धूर्त भइदिए, देशले चिन्नु नै पर्थ्यो नेता नै धूर्त भइदिए। हस्, रेशम दाई आउनुहुन्छ भने मलाई थाहा भएन, तैपनि मैले सानो 1010 चाहिँ
धेरै धेरै धन्यवाद छ।
जुन पैसा कम दिए पनि उहाँको दीर्घजीवीको कामना गर्दछु। पश्चिमे शरदम शतम, जीवेम शरदम शतम, शृणुयाम शरदम शतम। अब यो श्लोकले चाहिँ हजुरको 100 वर्षभन्दा बढी आयु होस्, हजुरको कान छिटै सुन्नुहोस्, हजुरको यो अङ्ग नचलेको छिटै चलोस् भन्ने कामना गर्दै हजुरको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
मेरो प्रिय मित्र कान्छाराम दाई आउनु भएको छ, 2000 रुपियाँ, उहाँलाई धेरै धन्यवाद छ। 1050 फेरि यहाँ हामीले अभियान रोकेका छौँ, तर आमाहरूको मन रोकिया छैन। यति मिठो गीत गाउने मान्छेलाई साथ दिनुपर्छ भनेर आमाले 1000 दिनुभयो, उहाँलाई पनि धन्यवाद मेरी आमा। अर्को दिदीले 500 दिनुभयो, उहाँलाई पनि धन्यवाद छ। हस्, धेरै धन्यवाद छ। आजबाट अभियान रोकिएको छ। हाउवाडा हो, हावैरहेछु बिचरा हो तमी त।
मन मात्रै आउँछ, धन नै के गर्दा
नभए क्या न त यही त रहेछ त। यो एकदम शिलाजित। आमाले पनि 110। आमा कस्तो लाग्यो जाँदा जाँदै के भन्नुहुन्छ त?
धेरै धन्यवाद नि भगवान् सरी नै मानेको छु मैले।
धन्यवाद, उहाँले पनि 500 दिनुभयो।
हस् त, दाईलाई एकदमै शीघ्र स्वास्थ्य लाभको कामना छ।
धन्यवाद कृष्ण सर, तपाईँले धेरै धेरै सहयोग गर्नुभएको छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब म ठिक भएर आएर फेरि पनि म इन्द्रेणी आउनेछु, यहाँ आएर गीत गाउनेछु। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ भन्ने एउटा संस्था छ, त्यो संस्था भनेको तपाईँको पनि हो, हामी सबैको हो। त्यो एउटा संस्था, यो इन्द्रेणी पनि सबै मेरो पनि हो, सबै राष्ट्रिय सङ्गीतकर्मी सङ्घ परिवारकै सबैको हो, यो सबैको हो, यो राम्रो हो, यो हाम्रो हो, हामीलाई चाहिन्छ। मैले पहिला पनि भनेको थिएँ, अहिले पनि हामीलाई चाहिन्छ। यही हो हाम्रो एउटा माध्यम, मनोरञ्जन भनौँ, दुःखमा सुखमा सबै हाम्रो कार्यक्रम यही हो। धेरै सङ्घर्ष गर्नुभएको छ, थाहा छ मलाई। तपाईँले 15 वर्ष झरी बादल नभनी भात पानी नभनिकन इन्द्रेणी बनाउनु भएको छ, तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। नहार्नुहोस्, तर एक दिन तपाईँलाई ठुलो सहयोग हामी पनि गर्नेछौँ।
धेरै धेरै धन्यवाद छ रेशम दाई, यहाँलाई स्वास्थ्य लाभको कामना गर्दछौँ।